साथीहरू स्वागत छ। आजको यस भिडियोमा म आर्थिक सर्वेक्षण २०८१/८२ बाट सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आएको छु। आर्थिक सर्वेक्षण लोकसेवा आयोगका सबैजसो परीक्षाहरू जस्तै लिखित परीक्षा अथवा प्रथम चरणको परीक्षा, सबै परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण दस्तावेज हो। त्यही भएर आजको यस भिडियोमा चाहिँ मैले यो प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने खालका सबै पोइन्टहरू समावेश हुने गरेर भिडियो तयार पारेको छु। भिडियो केही लामो भए तापनि यहाँहरूले अन्तिम समयसम्म हेर्नुहोला, परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। अब आजको विषयवस्तुतिर लागौँ। आर्थिक सर्वेक्षण २०८१/८२ चाहिँ २०८२ साल जेठ 15 गते सार्वजनिक भएको थियो। यो सार्वजनिक गर्ने निकाय चाहिँ अर्थ मन्त्रालय रहेको छ। यो बेसिक जानकारीपछि अब हामी यसको प्रमुख तथ्याङ्कतर्फ अघि बढ्छौँ। यसको प्रमुख तथ्याङ्कमा हामीले एउटा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो आर्थिक वर्ष ८१/८२ मा चाहिँ अर्थतन्त्रको आकार कति हुने अनुमान गरिएको छ भनेर कहिलेकाहीँ सोध्ने गरेको छ। यो भनेको चाहिँ जिडिपीको आकार हो है त। यो भनेको चाहिँ 61 खर्ब 7 अर्ब यो पुग्ने अनुमान गरिएको छ यो आर्थिक वर्ष २०८१/८२ मा है त। अनि जिडिपीमा चाहिँ अब क्षेत्रगत योगदान के कति छ त हैन, कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र भनेर यो अलग अलग क्षेत्रहरूको चाहिँ योगदान यहाँनिर राखिएको छ। कृषि क्षेत्र 25.16%, उद्योग क्षेत्र 12.83%, सेवा क्षेत्र सबैभन्दा बढी रहेको छ 62.01%। अब यहाँ हजुरहरूले पाई चार्टमा पनि हेर्न सक्नुहुन्छ। यो पहिलो भागले चाहिँ सेवा क्षेत्रलाई समेटेको छ, सबैभन्दा बढी क्षेत्र सेवा क्षेत्रको रहेको छ योगदान हैन जिडिपीमा, र त्यसपछि कृषि क्षेत्रको र अन्तिममा चाहिँ उद्योग क्षेत्र रहेको छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आय हैन 1517 अमेरिकी डलर पुग्ने अनुमान छ। यो पनि ख्याल गर्नुहोला, यो सोधिराखेको हुन्छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ कति रहेको छ आर्थिक सर्वेक्षण ८१/८२ भनेर सोध्न सक्छ है त। 1517 अमेरिकी डलर, 1517 भनेर यसरी याद गर्न सक्नुहुन्छ। त्यसैगरी औसत उपभोक्ता मुद्रास्फीति हैन, इन्फ्लेसन चाहिँ रेट चाहिँ कति छ त भन्दाखेरि 4.72% रहेको छ है त, 4.72%। अब यो प्रमुख तथ्याङ्कपछि अब मैले सेक्टर वाइज हैन, क्षेत्रगत रूपमा प्रत्येकको महत्त्वपूर्ण डाटाहरू राखेको छु। अब यहाँ सुरु गरौँ वन तथा भूसंरक्षणबाट। अब वन तथा भूसंरक्षणबाट हामीले आर्थिक सर्वेक्षण भएको कुन कुन डाटा याद गर्ने त, त्यो कुराहरू यहाँ मैले महत्त्वपूर्ण जुन जुन हुन्छ त्यो चाहिँ राखेको छु। अब नेपालको वन क्षेत्र अहिले कति रहेको छ, एकदमै सोधिराख्ने प्रश्न हो हैन। कुल भूभागको चाहिँ वन क्षेत्र कति ओगटेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ 46.08% है त, 46.08%। यो 46.08% मध्ये चाहिँ हैन वन क्षेत्र चाहिँ भनेको ठुला रुखहरू क्षेत्र भएको क्षेत्र चाहिँ 43.38% हैन, 43.38% चाहिँ वन क्षेत्र र झाडी तथा बुट्यानले चाहिँ 2.70% चाहिँ रहेको छ। यो दुईटा जोडेर चाहिँ यो 46.08% रहन्छ है त। त्यो चाहिँ कुल वन क्षेत्र भयो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण यहाँनिर रहेको छ प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ भन्ने हुन्छ। प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ है त। यो एकजना व्यक्तिको भागमा चाहिँ 0.2 हेक्टर वन क्षेत्र पर्दो रहेछ नेपालमा। सबैभन्दा बढी वन भएको क्षेत्र चाहिँ चुरे क्षेत्र हो हैन। चुरे क्षेत्रमा चाहिँ 73.68% वन क्षेत्र रहेको छ भने सबैभन्दा कम वन क्षेत्र भएको चाहिँ उच्च हिमाल हो, जहाँ चाहिँ 3.41% रहेको छ। अनि अर्को एउटा सोध्न सक्ने महत्त्वपूर्ण मैले हाइलाइट पनि गरेको छु, कुल भूभागमध्ये चाहिँ संरक्षित क्षेत्र राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण लगायत हैन जुन जति पनि संरक्षित क्षेत्रहरू छन् तिनीहरूले चाहिँ कति ओगटेको छ त कुल भूभागको भन्दाखेरि 23.4% है त। 23.4% जुन चाहिँ 34,400 वर्ग किलोमिटर हुन आउँछ। यो धेरै पटक सोधिसकेको पनि छ हैन, यसलाई विशेष रूपमा ख्याल गर्नुहोला है त। ल, अब यसपछि वन तथा भूसंरक्षण पछि हामीले अर्को क्षेत्र यहाँनिर सुरु गर्छौँ, ऊर्जा क्षेत्र। अब ऊर्जा क्षेत्रबाट महत्त्वपूर्ण हामीले सम्झनुपर्ने डेटाहरू के के छ त भन्दाखेरि कुल जडित विद्युत क्षमता चाहिँ 3602 मेगावाट पुगेको छ है त। कुल राष्ट्रिय हैन जडित क्षमता चाहिँ 3602 मेगावाट पुगेको छ। यो 3602 मेगावाट पनि यसलाई पनि ब्रेकडाउन गर्दाखेरि हैन जलविद्युत जडित क्षमता चाहिँ 3336 मेगावाट सबैभन्दा बढी जलविद्युतबाट छ हैन। त्यसरी सौर्य ऊर्जाबाट 117 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित चाहिँ 90 मेगावाट हैन। अनि थर्मल प्लान्ट तापीय विद्युत पनि भन्छ, थर्मल थर्मल प्लान्टबाट चाहिँ 53.4 मेगावाट, चिनी मिलबाट सह उत्पादन प्रविधि मार्फत उत्पादित विद्युत चाहिँ 6 मेगावाट गरेर टोटल 3602 मेगावाट चाहिँ कुल जडित विद्युत क्षमता रहेको छ है त। यो फिगरलाई हजुरहरूले विशेष रूपमा ख्याल गर्नुहोला। अब त्यसै गरी वैकल्पिक ऊर्जासहित विद्युत पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ, यो एकदमै सोधिराख्ने प्रश्न पनि हो हैन। वैकल्पिक ऊर्जा अहिले जल्दो बल्दो यो इस्युको रूपमा पनि रहेको छ हैन, नवीकरणीय ऊर्जा, वैकल्पिक ऊर्जा भनेर। अनि वैकल्पिक ऊर्जासहित विद्युत पहुँच पुगेको जनसङ्ख्या चाहिँ 99% पुगेको छ है त। 99% चाहिँ वैकल्पिक ऊर्जासहित विद्युत पहुँच पुगेको छ। विद्युत खपत कति रहेको छ त नेपालमा भन्दाखेरि कति रहेको छ त 8696 गिगावाट घन्टा रहेको छ है त, 8696 गिगावाट घन्टा। अब नवीकरणीय ऊर्जा अन्तर्गत चाहिँ केही महत्त्वपूर्ण डाटाहरू रहेका छन्, जस्तै नवीकरणीय ऊर्जा स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 8.5% है त। यहाँ माथि कन्फ्युज नहुनु होला, वैकल्पिक ऊर्जासहित विद्युत पहुँच पुगेको जनसङ्ख्या भनेको टोटल जुन पनि विद्युत छ हैन, वैकल्पिक ऊर्जा पनि समावेश भएको चाहिँ 99% हो। यो नवीकरणीय छुट्टै नवीकरणीय ऊर्जा स्रोतबाट मात्र कति विद्युत पहुँच पुगेको छ त जनसङ्ख्याको भन्दाखेरि 8.5% पुगेको छ है त। वैकल्पिक ऊर्जा अन्तर्गतका लघु तथा साना जलविद्युत आयोजनाबाट चाहिँ उत्पादित विद्युत कति रहेको छ, 250 किलोवाट रहेको छ। यो अलि थोरै नै हो हैन, वैकल्पिक ऊर्जा सन्दर्भमा चाहिँ 250 किलोवाट चाहिँ विद्युत उत्पादन भएको छ। सौर्य ऊर्जा प्रविधिबाट हैन, जुन सोलर इनर्जीबाट छ त्यसबाट चाहिँ कति रहेको छ त 3985 किलोवाट चाहिँ विद्युत उत्पादन भएको छ है त। ल, अब यो ऊर्जाको डाटाहरूपछि हामी अर्को सेक्टरतर्फ लाग्छौँ, गरिबी निवारण, रोजगारी र सामाजिक सुरक्षा। अब यसबाट पनि यो टपिक पनि एकदमै महत्त्वपूर्ण छ हैन, लिखित परीक्षाको लागि पनि चाहिन्छ। गरिबी टपिक हुन्छ, रोजगारी टपिक हुन्छ हैन, सामाजिक सुरक्षाको टपिक हुन्छ, शाखा अधिकृततिर हैन। यो सबै लिखित परीक्षाको लागि पनि यो डाटाहरू एकदमै महत्त्वपूर्ण हुने हुँदा यसलाई चाहिँ विशेष रूपमा हेर्नुहोला है त। अब यो निरपेक्ष गरिबी कति रहेको छ भनेर एकदमै सोधिराख्ने प्रश्न 20.27% है, 20.27% चाहिँ निरपेक्ष गरिबी छ। अनि बहुआयामिक गरिबी चाहिँ कति छ त 17.4%। साथीहरू, यो निरपेक्ष गरिबी र बहुआयामिक गरिबी छुट्टा छुट्टै हो हैन। म यसको बारेमा एउटा छुट्टै डिटेल भिडियो पनि बनाउने छु, प्रतीक्षा गर्नुहोला। अहिले चाहिँ हजुरहरूले के ख्याल गर्नुहोला भने निरपेक्ष गरिबी जुन चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हो हैन, त्यो चाहिँ 20.27% रहेको छ है त। भनेपछि बहुआयामिक गरिबी चाहिँ 17.4% रहेको छ। यो दुईटा फिगरलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। अनि अर्को भनेको एचडिआई, मानव विकास सूचकाङ्क। मानव विकास सूचकाङ्क चाहिँ कति पुगेको छ त हाम्रो आर्थिक सर्वेक्षण अनुसार चाहिँ भन्दाखेरि 0.622 यो चाहिँ सूचकाङ्क पुगेको छ है त, 0.622 है त। यसलाई याद गर्नुहोला। उपभोगमा आधारित जिनी गुणक भन्छ, यो चाहिँ 0.30 प्रतिशत होइन, माफ गर्नुहोला, 0.30 मात्र भनेर सम्झनुहोला, यो सूचकाङ्क हो हैन। अनि लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.885 है त, 0.885 चाहिँ लैङ्गिक विकास सूचकाङ्क। अब यहाँनिर थोरै मैले अन्य विषयवस्तु पनि राखेको छु, जस्तै गरिबी लक्षित विशेष कार्यक्रम अन्तर्गत चाहिँ 11 जिल्लाका 1,96,615 घर परिवारलाई चाहिँ गरिबी परिचय पत्र उपलब्ध गराइएको छ अहिलेसम्म हैन। यो त्यति यो फर्स्ट पेपरमा चाहिँ सोधि नहाल्ला हैन, नसोध्ला यो, तर पनि यो लिखित पत्रलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ है त। यस्तो कुराहरू डाटाहरू राख्नुपर्ने हुन्छ लिखित पत्रलाई चाहिँ। तराई मधेसका 22 जिल्लाका 278 पालिकामा सञ्चालनमा रहेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 400 आयोजना परियोजनाहरू कार्यान्वयनमा रहेका छन्। यो पनि लिखित पत्रलाई चाहिने कुरा हो है त। ल, अब यही सन्दर्भमा मैले थप कुराहरू पनि राखेको छु। मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका उच्च पहाडी तथा हिमाली क्षेत्रका स्थानीय तहलाई लक्षित गरी उच्च पहाडी तथा हिमाली क्षेत्र स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम भन्ने यो जुन मैले रेड फन्टमा राखेको छु, यो एउटा कार्यक्रमको नाम हो हैन। यो लक्षित, यो गरिबी लक्षित उसलाई चाहिँ यो उच्च पहाडी तथा हिमाली क्षेत्र स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम भन्ने रहेको छ रोजगारीको क्षेत्रमा हैन। यो ख्याल गर्नुहोला, यो कार्यक्रमहरूको नाम थाहा पाइराख्नुपर्ने हुन्छ लिखित पत्रको लागि चाहिँ। प्रधानमन्त्री रोजगार कार्यक्रम रहेको छ अन्तर्गत आर्थिक वर्ष ८१/८२ को फागुनसम्म 743 स्थानीय तहमा 7,97,000 जना बेरोजगार व्यक्ति सूचीकृत भएका छन् हैन। यो रोजगार कार्यक्रम अन्तर्गत चाहिँ।
आर्थिक वर्ष 82-83 देखि आर्थिक वर्ष 91-92 सम्म चाहिँ आन्तरिक रोजगारी दशक घोषणा भएको छ। यो चाहिँ सोध्न सक्छ है त। यो पूर्वयोग्यता परीक्षामा पनि यो महत्त्वपूर्ण रहेको छ हैन। आन्तरिक रोजगारी दशक घोषणा कहिलेदेखि कहिलेसम्म भएको हो भनेर हैन, आर्थिक वर्ष 82-83 देखि 91-92 सम्म है त। अनि वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111वटा देशहरू खुल्ला गरिएको छ नेपालबाट हैन, 111वटा देशहरू। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न बन्न सक्छ जिकेको लागि हैन, यसलाई विशेष रूपमा ख्याल गर्नुहोला है त, 111वटा देशहरू। अब यसपछि हामी सहरी विकास तथा आवासतर्फ लाग्छौँ र यसमा पनि म केही महत्त्वपूर्ण डाटाहरू राखेको छु मैले। सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ त भन्दाखेरि अहिले आर्थिक सर्वेक्षण 81-82 अनुसार 27.07% चाहिँ सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या रहेको छ। अनि सहर उन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 40% रहेको छ। भनेको सहर उन्मुख क्षेत्र भनेको जुन सहरीकरणतर्फ बढ्दैछ हैन, अगाडि बढ्दैछ, विकास हुँदैछ, सहर बन्ने प्रक्रियामा छ, त्यस क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 40% रहेको छ। करिब 17% भूभाग ओगटेको तराई मधेसमा 53.7% जनसङ्ख्या रहेको हैन। तराई मधेसमा चाहिँ 53.7 सबैभन्दा जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा चाहिँ तराई मधेसमा रहेको छ, 53.7%। त्यसरी पहाडी तथा हिमाली क्षेत्रमा चाहिँ 46.3% जनसङ्ख्या रहेको छ। अब यो आवास कार्यक्रमहरू अन्तर्गत मैले केही कार्यक्रमहरू राखेको छु जुन चाहिँ लिखित पत्रको लागि महत्त्वपूर्ण हुनसक्छ। जनता आवास कार्यक्रम सञ्चालनमा रहेको छ हैन। आर्थिक वर्ष 75-76 देखि चाहिँ प्रदेशबाट कार्यान्वयन हुने गरी हस्तान्तरण गरी सञ्चालित छ हैन। पहिले चाहिँ सङ्घीय सरकारले हेर्थ्यो भने अहिले चाहिँ प्रदेश सरकारले जनता आवास कार्यक्रम हेर्न थालेको छ आर्थिक वर्ष 75-76 देखि। त्यसै गरी एकीकृत आधुनिक सुरक्षित बस्ती विकास भन्ने कार्यक्रम भन्ने रहेको छ। त्यसै गरी सुरक्षित आवास कार्यक्रम भन्ने, यसरी यो आवास कार्यक्रमहरू चाहिँ यसरी सञ्चालित रहेका छन् तीनवटा है त। ल, अब यति भइसकेपछि हामी अर्को क्षेत्र रहेको छ यातायात क्षेत्रका महत्त्वपूर्ण डाटाहरू हेरौँ। रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी कुल सडकको लम्बाइ चाहिँ कति पुगेको छ त भन्दाखेरि 36,132 किलोमिटर सडक पुगेको छ है त। यो सडकको लम्बाइ यति पुगेको छ। त्यसै गरी पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत फागुनसम्म बर्दिवास निजगढ रेलमार्ग चाहिँ 82 किलोमिटर मध्ये बर्दिवास चोचा खण्डमा 68 किलोमिटर ट्र्याक बेड र 16 पुल निर्माण भएका छन्। यो चाहिँ यातायात क्षेत्रमा के कस्तो विकास रहेको छ नेपालमा भन्ने विषयमा छोटो यहाँनिर डाटा राखेको छु। यो त्यति परीक्षाको लागि महत्त्वपूर्ण नभए तापनि लिखित पत्रहरूमा डाटाको रूपमा राख्नु पर्दाखेरि चाहिँ महत्त्वपूर्ण हुनसक्छ है त। अब यातायात क्षेत्रपछि हामी सञ्चार तथा सूचना प्रविधितर्फ लाग्छौँ। अब सञ्चार तथा सूचना प्रविधिबाट पनि धेरै पटक प्रश्नहरू सोधिसकेको छ आर्थिक सर्वेक्षणबाट। यसबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूलाई मैले यहाँ हाइलाइट पनि गरेको छु रेड फन्डले। ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच सेवा स्थानीय तहका 6566 वडा केन्द्रमा विस्तार भएको छ हैन। यो ब्रोडब्यान्ड इन्टरनेट सेवा चाहिँ 6566 वडा केन्द्रमा। त्यसै गरी इन्टरनेट ग्राहक घनत्व नेपालको कति रहेको छ भन्ने प्रश्न पनि बन्न सक्छ हैन। 144.23% चाहिँ इन्टरनेट ग्राहक घनत्व रहेको छ है त, 144.23%। त्यसै गरी डिजिटल टेलिभिजनको पहुँच पुगेका त घरधुरी 72% नेपालका घरधुरीहरूमध्ये 72%मा चाहिँ डिजिटल टेलिभिजनको पहुँच पुगेको छ। आर्थिक वर्ष 80-81मा 116 निकाय एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS MS भन्छ हैन, योमा आबद्ध भई 77 निकायले सो प्रणाली मार्फत कार्य प्रारम्भ गरेको छ है त। यो चाहिँ एकीकृत कार्यालय व्यवस्थापन प्रणाली हैन, हाम्रो विद्युतीय सुशासनलाई प्रवर्धन गर्ने एक प्रकारको यो प्रणाली विकास गरेको छ। यो चाहिँ यो आर्थिक वर्ष 80-81मा चाहिँ 116 निकायले यसमा आबद्ध भइसकेका छन् है त। ल, अब हुलाक, यसको पनि विभिन्न अब सञ्चार क्षेत्रभित्र पनि हुलाक पनि पर्छ हैन। हुलाकमा चाहिँ के रहेको छ त वैदेशिक डाक ढुवानी कार्य 71 देशमा विस्तार भएको छ। नेपालबाट 71 देशमा चाहिँ वैदेशिक डाक ढुवानी हुन्छ हैन। त्यसरी द्रुत डाक सेवा 45 जिल्लामा विस्तार भएको छ नेपालमा हैन। 45 जिल्लामा चाहिँ द्रुत रूपमा चाहिँ डाक सेवा उपलब्ध छ। अन्तर्राष्ट्रिय हवाई द्रुत डाक सेवा 39 देशमा विस्तार भएको छ। यो द्रुत डाक सेवा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ 39 देशमा विस्तार भएको छ। अब यसपछि रेडियोबाट हेरौँ। रेडियो नेपालबाट हैन, नेपालको सरकारी रेडियो हो रेडियो नेपाल हैन। विभिन्न 25 भाषामा समाचार हैन, याद गर्नुहोला, 25 भाषामा समाचार प्रकाशित गर्न थालेको छ। 24 भाषामा चाहिँ कार्यक्रम है त, 24 भाषामा कार्यक्रम, 25 भाषामा चाहिँ यो त के चाहिँ समाचार प्रकाशित प्रसारण गर्दै आएको छ रेडियो नेपालले है त। रेडियो नेपालको प्रसारण पहुँच चाहिँ 94% जनसङ्ख्यामा पुगेको छ हैन।
नेपालमा सबैभन्दा बढी सुनिने रेडियो पनि हो रेडियो नेपाल हैन। 94% जनसङ्ख्यामा चाहिँ रेडियो नेपालको प्रसारण पहुँच पुगिसकेको छ। नियमित प्रसारणमा रहेका एफएम र टिभीको सङ्ख्या, एफएमको सङ्ख्या 735 रहेको छ देशभरको हैन, र टिभीको सङ्ख्या चाहिँ 108 वटा पुगेको छ। त्यसरी 2081 असारसम्म इन्टरनेट ग्राहक घनत्व चाहिँ 144.23% पुगेको छ है त। माथि पनि आएको छ इन्टरनेट ग्राहक घनत्व हैन, यो 144.23% पुगेको छ। यो चाहिँ विशेष ख्याल गर्नुहोला, सोधिरहेको हुन्छ। त्यसै गरी अब स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्य क्षेत्रमा कुरा गर्नुपर्दाखेरि महत्त्वपूर्ण अर्को सोध्ने भनेको यहाँबाट औसत आयु, लाइफ एक्सपेक्टेन्सी हैन कति रहेको छ भनेर सोध्न सक्छ। यो चाहिँ अहिले आर्थिक सर्वेक्षण 81/82 अनुसार चाहिँ 71.3 वर्ष चाहिँ औसत आयु रहेको छ नेपालीहरूको हैन। सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या चाहिँ 8746 वटा हैन सरकारी स्वास्थ्य संस्थाहरू रहेका छन्, 8746 है त, 8746। अब सञ्चालित कार्यक्रमहरू स्वास्थ्य क्षेत्र अन्तर्गत राष्ट्रिय खोप कार्यक्रम 13 प्रकारका रोग विरुद्ध हैन बालबालिका र टिटानस तथा डिप्थेरिया विरुद्ध गर्भवती महिलाका लागि निशुल्क उपलब्ध हुँदै आएको छ। 13 प्रकारका रोग विरुद्ध बालबालिकालाई हैन र टिटानस र डिप्थेरिया चाहिँ गर्भवती महिलालाई निशुल्क रूपमा उपलब्ध हुँदै आएको छ। त्यसैगरी विभिन्न नागरिक औषधि उपचार कार्यक्रम रहेको छ हैन सञ्चालनमा, स्वास्थ्य बीमा कार्यक्रम रहेको छ। यी चाहिँ स्वास्थ्य सेवा स्वास्थ्य क्षेत्र अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमहरू हुन्। त्यसैगरी अब शिक्षा क्षेत्रतर्फ लागौँ। शिक्षा क्षेत्र को कुरा गर्नुपर्दाखेरि चाहिँ शैक्षिक सत्र 2081मा आधारभूत तहको कुल भर्ना दर चाहिँ 124.8% रहेको छ है। कुल भर्ना दर आधारभूत तहको कक्षा 8 सम्मको चाहिँ 124.8%। त्यसरी माध्यमिक तह कक्षा 12 सम्मको कुल भर्ना दर चाहिँ 80.76%। कक्षा 8 सम्मको टिकाउ दर हैन चाहिँ 86.5%। त्यसरी आधारभूत शिक्षाको तह पुरा गर्ने विद्यार्थीको दर हैन 8 कक्षा पढेर 8 कक्षाको परीक्षा पास गर्ने हैन त्यो विद्यार्थीको दर चाहिँ 82.4% रहेको छ। साक्षर घोषणा भएका जिल्लाको सङ्ख्या चाहिँ 66 पुगेको छ। यो डाटा चाहिँ थपघट हुन सक्छ। यो चाहिँ आर्थिक सर्वेक्षणको डाटा हो। आर्थिक सर्वेक्षणले चाहिँ हैन 2081 फागुनसम्मको मात्रै डाटा त्यसमा रहेको छ। त्यही भएर यो डाटा चाहिँ अपडेट भएर पढ्नु होला हैन। खानेपानी र सरसफाइ अन्तर्गत लागौँ। खानेपानी र सरसफाइ अन्तर्गत चाहिँ अब आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 96.85% जनसङ्ख्यामा चाहिँ आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ है त, 96.85%। त्यसै गरी सुरक्षित खानेपानी उच्च मध्यम स्तरको सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ। भनेको नेपालमा खानेपानीको अवस्था पनि अझै पनि त्यति राम्रो सन्तोषजनक छैन। उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या भनेको 28.50% मात्रै छ हैन। आधारभूत सरसफाइमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 95.5% रहेको छ है त। यो सरसफाइ र खानेपानीबाट यो डाटाहरू महत्त्वपूर्ण हुनसक्छ, यसलाई विशेष रूपमा ख्याल गर्नुहोला। अनि अब परराष्ट्र र कूटनीति अन्तर्गत चाहिँ नेपालका विदेशी स्थित राजदूतावास हैन, नेपालका विदेशी स्थित राजदूतावास चाहिँ 31 वटा रहेका छन् हैन। त्यसै गरी स्थायी नियोग चाहिँ 3 वटा रहेका छन्। महावाणिज्य दूतावास चाहिँ 7 वटा रहेका छन् है त। यो कुराहरू पनि ख्याल गर्नुहोला, सोध्ने गरेको छ। त्यसै गरी पर्यटनमा लागौँ। पर्यटन विक्रम सम्वत 2081 पुससम्म पर्यटन आगमन कति भएको छ त भन्दाखेरि 11,47,548 जना चाहिँ पर्यटक नेपालमा भित्रिएका छन् है त, 11,47,548। सन् 2024मा पर्यटकको औसत बसाई एकजना पर्यटक चाहिँ कति दिन बस्छ त भन्दाखेरि 13.3 दिन बस्ने गर्दो रहेछ है त। एकजना पर्यटक चाहिँ 13.3 दिन चाहिँ नेपालमा बस्ने गर्दो रहेछन्। त्यसरी प्रति पर्यटक प्रतिदिन औसत खर्च एकजना पर्यटकले चाहिँ एक दिनमा कति खर्च गर्ने रहेछ त औसतमा भन्दाखेरि 40.8 अमेरिकी डलर चाहिँ नेपालमा प्रत्येक दिन चाहिँ एउटा पर्यटकले, एकजना पर्यटकले हैन खर्च गर्ने रहेछ। त्यसै गरी सन् 2024मा नेपाल भ्रमण गर्ने कुल पर्यटक मध्ये चाहिँ अब सबैभन्दा बढी बिदा मनोरञ्जन यात्रा पर्यटनले चाहिँ 60.4% हैन। सबैभन्दा बढी आउने कारण के रहेछ त भन्दाखेरि बिदा, मनोरञ्जन र यात्रा रहेछ। त्यसै गरी तीर्थयात्राको लागि 15.3%, तीर्थयात्राको लागि पनि नेपालमा धेरै पर्यटकहरू आउँछन् हैन। पर्वतारोहण साहसिक यात्राको लागि 14.5% हैन, एडभेन्चरहरूको लागि। अनि अन्य उद्देश्यले चाहिँ 9.8% गरेर यसरी नेपालमा 2024मा चाहिँ नेपाल भ्रमण गर्ने पर्यटक मध्ये चाहिँ यसरी यो वर्गीकरण गरिएको छ है त। ल, अब त्यसै गरी पर्यटनकै अर्को यहाँ डाटा राखेको छ। देशगत रूपमा पर्यटक आगमन चाहिँ कुन देशबाट सबैभन्दा बढी आए त भन्ने कुराहरू यहाँ रहेको छ। देशगत रूपमा पर्यटक आगमनको कुरा गर्नुपर्दाखेरि सन् 2024मा चाहिँ भारतबाट सबैभन्दा बढी 27.70% भारतबाट आउँदा रहेछन् है त। त्यसरी अमेरिकाबाट 9.67%, त्यसरी चीनबाट 8.98%, बेलायतबाट 4.79%, अस्ट्रेलियाबाट 3.83% गरेर यसरी देशगत रूपमा नेपालमा आउने पर्यटकहरूको चाहिँ सङ्ख्या यहाँनिर वर्गीकरण गरिएको छ। साथीहरू, के यो आर्थिक सर्वेक्षण 81/82बाट चाहिँ यहाँ महत्त्वपूर्ण लागेका विषयवस्तुहरू, पोइन्टहरू चाहिँ मैले यहाँनिर छलफल गरेँ। यहाँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो, यदि उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो चाहिँ लाइक गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। यस्तै उपयोगी भिडियोहरू चाहिँ फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।